समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्स्क्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। सानैदेखि भजन अनि गीत गायनमा आफ्नो अलग्गै स्थान बनाइसकेका अनील प्रधानले आईतबार साँझ प्रस्तुत गरेको गजल गायनले सिक्किमको दरामदिन गजलमय बन्यो। दरामदिन निवासी अनील प्रधानले यस अघिसम्म गीत अनि भजनहरू प्रस्तुत गर्दै आएका थिए भने यो गजल साँझ नौलो अभ्यास हो। स्थानीय युवाहरूले आईतबार दरामदिनमा गजल साँझ आयोजना गरेका थिए, जसमा अनील प्रधान अनि यात्री ब्यान्डको प्रस्तुतिसितै स्थानीय कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए। कार्यक्रममा दरामदिन समष्टिका क्षेत्रीय विधायक डीएन शेर्पा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने सीएलसी अध्यक्ष पीबी राई, जीएसएस स्कुलका प्राचार्य एवं अन्य अतिथिहरूको विशेष उपस्थिति थियो। कार्यक्रममा गायक प्रधानले एक दर्जन भन्दा धेर हिन्दी नेपाली गीत गजलहरू प्रस्तुत गरेका थिए।
हे मा सरस्वती, हे मा शारदे, हे मा सरस्वती, हे मा शारदे, वन्दना छ बारम्बार। हे मा सरस्वती, हे मा शारदे।
अतिथिहरूसित स्थानीयहरूको उपस्थितिमा सम्पन्न गजल साँझलाई वृन्दा प्रधानले सञ्चालन गरेकी थिइन्। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै गायक अनील प्रधानले भने अनुसार गजल साँझको उद्देश्य मनोरञ्जन दिनु मात्र होइन, गीत सङ्गीतको माध्यमबाट युवाहरूलाई सुमार्गमा ल्याएर सृजनात्मक कार्यक्रममा अग्रसर गराउनु पनि रहेको उनले बताए।
यो गजल साँझ राख्नुको खास उद्देश्य के हो भने चाहिँ अब जति पनि अहिले यङ जेनेरेसनको भाइ बहिनीहरू छ है, उहाँहरूले चाहिँ अब कति नसालु पदार्थतिर लागिरहेको छ, कोही के भएर अगाडि बढ्न नसकिरहेको छ, उनीहरूलाई यो साङ्गीतिक क्षेत्रबाट चाहिँ प्रोत्साहन दिएर अगाडि बढ्ने मौका दिउँ भन्नको खातिर चाहिँ यो गजल साँझ राखिएको हो। र यसको उद्देश्य के छ भने चाहिँ आउने भावी सन्तानले, आउने भाइ बहिनीहरूले पनि यस्तै यस्तै राम्रो राम्रो म्युजिकको क्षेत्रमा अघि बढेर आफूलाई पनि केही कुछ गर्न सकोस् भनेर चाहिँ यो गजल प्रोग्राम राखिएको हो।